देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द हुँदा बिरामीहरू मर्कामा परेका छन्। नेपाल चिकित्सक सङ्घले हिजो सोमबारदेखि देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेका हुन्। सबै सेवा ठप्प हुँदा अस्पतालका सेवाग्राही तथा बिरामी समस्यामा परेका छन्। चिकित्सक सङ्घको आन्दोलनका कारण सेवा ठप्प हुँदा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भेटिएका बाराका आस मोहम्मद उपचार गर्नकै लागि कहाँ जाने होला भनेर अन्यलमा थिए। बाराका 40 वर्षीय मृगौला रोगी मोहम्मद पुरा डायलाइसिसका लागि शिक्षण अस्पताल आएका थिए, तर चिकित्सककै आन्दोलनले उनको उपचार पुरा हुन सकेन।
मेरो समस्या मृगौला प्रब्लम आयो, ट्रिटमेन्ट गरिरहेको थिएँ। त्यसपछि अब मलाई लाग्यो कि हाम्रो एरियाभन्दा राम्रो यहाँको राजधानी छ काठमाडौँ टिचिङ हस्पिटल। तर हाम्रो घरमा त त्यहाँ डायलिसिस गराउँदाखेरि 4 घन्टा गरिन्छ, रिलिभ हुन्छ एकदम। पहिला पनि 4 चोटि डायलिसिस मेरो भएछ। अब यहाँनिर डायलिसिस गराउँदाखेरि पैसा पनि टन्नै लाग्यो, 8,000 रुपियाँ जति लाग्यो। 3 घन्टा मात्रै डायलिसिस भयो। 3 घन्टामा रिलिफ, मलाई त्यस्तो केही लागेन। अब आफ्नो घर फर्केर गइरहेको छु आज।
यहाँ आउनुभन्दा अगाडि चिकित्सकको आन्दोलनबारे अनभिज्ञ उनी पुरा उपचार नपाएपछि बिचल्लीमा परे। मोहम्मद जस्तै लमजुङबाट आमाको उपचार गर्न यही अस्पताल आएकी विष्णु नेपाली बिरामी आमा भर्ना हुन नपाउँदा निकै आक्रोशित छिन्। 83 वर्षीय आमाको तत्कालै पत्थरीको शल्यक्रिया गर्नुपर्ने भन्दै विष्णु नेपाली लमजुङबाट रिफर लिएर आएकी थिइन्, तर यहाँ त आमालाई भर्ना गर्न समेत सकिएन।
ओपिडी बन्द छ अनि ओपिडी बन्द भएपछि हाम्रो बिरामी भर्ना भएन, अपरेसन चालु भएन। अपरेसन तत्काल अपरेसन गर्ने भनेर हामीलाई अब लमजुङबाट इमर्जेन्सी पठाएको, तर अहिलेसम्म अपरेसन भएन। अब हुन्छ, खुल्छ बिस्तारै गर्ने, भर्ना गर्ने अनि अपरेसन गर्ने भन्नुहुन्छ, खोइ कहिले हो कहिले।
आमालाई अस्पतालमा भर्ना समेत नलिएपछि विष्णुलाई काठमाडौँमा कहाँ बस्ने भन्ने पिर परेको छ।
हो त्यो डाक्टरहरूको लागि हडताल होइन, बिरामीको लागि चाहिँ यो काल मचिरह। अब त्यसलाई चाहिँ अब सुधार गर्नु पऱ्यो। बिरामी कति हिजोबाट रड रोकेर आएको बिरामीहरू छ, तिनीहरूको उपचार भएन, अपरेसन भएन। हाम्रो अब इमर्जेन्सी मुटुको भल्भमा जाने त्यो होइन, रगत चल्ने भल्भ नै रोकिन भने अब त्यो उपचार गर्न पाएन। धेरै बिरामीहरू हुनुहुन्छ, सिकिस्त हुनुहुन्छ। अब टाढाबाट आएको, अब हामी यहाँ घर जाऊँ कि यहाँ बसौँ, अब छैन, यतै यतै भुइँतिर सुतेर बसेको।
अस्पतालमा उनी जस्तै थुप्रै बिरामी बोकेर आउने कुरुवा यत्रतत्र सोधपुछमै व्यस्त देखिन्छन्। कहाँ जाने, के गर्ने र बाहिर जिल्लाबाट आएका बिरामीलाई कहाँ संरक्षणमा राख्ने भन्ने टुङ्गो छैन। अचानकको आन्दोलनले सृजना भएको अन्यलको वातावरणमा भेट भएका सर्लाहीका रामचन्द्र राय पनि बिरामी दिदीसँगै निराश देखिन्छन्। बिहान 6 बजे मलङ्गवाबाट रिफर भएर दिदीको मृगौला उपचार गराउन उनी यहाँ आएका थिए।
त्यो किडनीको समस्या थियो, त्यसै कारण ल्याएको देखाउनलाई। चेक गराएको थियो, होइन आज हुँदैन भोलि हुन्छ भन्छ डाक्टर, भोलि हुन्छ, डाक्टरको छैन केही।
ए भोलि हुन्छ। के छ?
यहाँ राति बसिदियो, साथी छैन डेरा, त्यसमा गइदिनु, त्यसो गाउँलेको डेरा छ त्यहाँ गइदिनु।
ए।
भन्छ भोलि खुल्यो भने हुन्छ, नखुल्यो भने हडताल भयो भने भोलि पनि हुँदैन। त्यसरी भनेको डाक्टरले भित्र सोधेको।
त्रिवी शिक्षण अस्पतालको आकस्मिक कक्षमा ठूलो भिड थियो। केही बिरामी ओपिडी भवनबाट सेवा नपाएर निराश फर्किए। देशभरका स्वास्थ्य संस्थामा कार्यरत चिकित्सकले अचानक गरेको आन्दोलनले बिरामी समयमै भर्ना हुन पाएका छैनन्। उपचार गराइरहेकालाई पनि बीचमै डिस्चार्ज दिने अनि तत्काल गर्नुपर्ने शल्यक्रिया हुन नसक्दा बिरामीहरूलाई समस्यामाथि समस्या थपिएको महसुस हुनु स्वाभाविक हो। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी पछिल्ला मुद्दामा सुनाएको फैसलाले नेपाल मेडिकल काउन्सिलको क्षेत्राधिकारमाथि हस्तक्षेप भएको भन्दै चिकित्सक सङ्घले कानुन संशोधन मार्फत चिकित्सकीय मुद्दा हेर्ने अधिकार मेडिकल काउन्सिलमा मात्रै सीमित गर्नुपर्ने माग गर्दै आएको छ। सङ्घले आवश्यक परे थप कडा आन्दोलनका कार्यक्रम ल्याउने चेतावनी समेत दिएको छ। केही साता अघि मात्रै उपभोक्ता अदालतले उपचारमा लापरवाही गरेको मुद्दामा बिरामीका आफन्तको पक्षमा फैसला गर्दै विभिन्न अस्पताललाई क्षतिपूर्ति तिर्नुपर्ने फैसला सुनाएको थियो। उपभोक्ता अदालतले सुनाएको फैसलाको विरोध गर्दै चिकित्सक सङ्घले चरणबद्ध रूपमा आन्दोलन गर्दै आएका छन्। यसअघि चिकित्सकले गत आइतबार कालोपट्टि बाँधेर अस्पतालको सेवा 1 घण्टा अवरुद्ध पारे, अस्पतालमै धरना दिए।
चरणबद्ध आन्दोलनमा उत्रिएको चिकित्सकबाट उपचार नपाउँदा यी सेवाग्राही निराश भएर भौतारिरहेका छन् अनि स्वास्थ्य सेवाको अधिकारका लागि सरकार गुहारिरहेका छन्।